टिस्टामा जिटिएले बनाइदिएको घर हेर्नको निम्ति म यहाँ आइपुगेको छु। तपाईँहरूलाई थाहा छ, 4 अक्टोबरको दिन टिस्टामा चाहिँ बाढ आइसकेपछि त्यहाँ दुईवटा कुराको द्वन्द्व भयो। एउटा चाहिँ कि त घर बनाइदिन्छु कि त क्षतिपूर्ति थाप्नु। अनि केही मानिसहरूले आफ्नो एकदमै बस्न नसक्ने स्थिति भइसकेपछि उसो भए हामीलाई घरै बनाइदिनु भनिसकेपछि जिटिएले दुईवटा घर बनाइसकेको छ। तिनवटा घर लगभग, जम्मा छवटामा तिनवटा त बनेकै छैन। छवटा घर घोषणा गरेको, तिनवटा चाहिँ बनाउँदैछ, अरू चाहिँ बनिएको छैन, तिनवटा चाहिँ बनिएको छैन अहिलेसम्म। यो घर कस्तो छ त? अब जिटिएले बनाएको घर कस्तो छ कसैलाई पनि थाहा छैन। आज हामी त्यो घर तपाईँहरूलाई देखाइरहेका छौँ। कस्तो बनाएछ त अनित थापाले चाहिँ बाढ पीडितहरूको निम्ति घर। यो नमुना घर पनि हो। जो पनि घर माग्न चाहन्छ उनीहरूको निम्ति यस्तै घर बनिने हो। यस कारणले गर्दाखेरि चाहिँ यो घर एकदम इम्पोर्टेन्ट छ, अनिवार्य छ, तपाईँहरूले जान्नु जरुरी छ। यसको लगानी लागत के कति हो त्यो हामीलाई थाहा छैन। यद्यपि हामी तपाईँहरूलाई घर देखाइरहेका छौँ। जिटिएले टिस्टामा आपदा आइसकेपछि हामी आफै सक्षम छौँ, हामी आफै गर्न सक्छौँ भनेर जिटिएका कार्यपाल अनित थापाले बोलेको त तपाईँहरूलाई सबैलाई थाहा छ। त्यति मात्रै होइन, यो टिस्टालाई उस्तै अवस्थामा नफर्काइन्जेलसम्म म चाहिँ फर्किन्न है भनेर घोषणा पनि गर्नुभएको हो जिटिएका कार्यपाल अनित थापाले। त्यो भने तपाईँहरूलाई राम्रै गरी थाहा छ। तर न जिटिए सक्षम रहेछ त, न यो टिस्टाको अवस्था उस्तै बनाएर उनी फर्के। दसैँ आयो, खसी दिइराखे मानिसहरूलाई, खसी काटे खाए अनि उनी फर्किए। त्यसपछि एकैचोटि केही एक महिना अघि मात्रै उहाँ टिस्टा झरेका थिए र झर्दा झर्दै उनले सिल्ट उठायो भने सरकारलाई चाहिँ रोयल्टी जान्छ भनेर भनिराखेर गए। तपाईँहरूलाई थाहा छ, सिल्ट उठाउँदा सरकारलाई रोयल्टी जाँदैन। सिल्ट उठाउनु भनेको चाहिँ, सिल्ट भनेको चाहिँ त्यहाँ मैला कुचला जमेको परत हो र बलुवा उठायो भने मात्रै सरकारलाई रोयल्टी जान सक्छ। झुकिएका हुन् कि जिटिएका कार्यपाल अनित थापा सिल्ट र बलुवामा त्यो उनी नै जानुन्। यद्यपि अहिले म तपाईँहरूलाई जिटिएले बनाएको घर देखाउन यहाँ आएको छु। हेर्नुहोस्, यो घर जिटिएले बनाएको घर यता बनाउँदैछ, यता भत्किँदैछ। यसरी चर्किएर गएछ अनित थापाले बनाएको घर, जिटिएले बनाएको घर चारैतिर चर्किएर घर तहस नहस है। यो भर्खरै अनित थापाले बनाएको घर हो, जिटिएले बनाएको घर हो। जिटिएले कुन कोषबाट कति राशि प्रयोग गरेर, कुन राशि प्रयोग गरेर बनाएको यो घर हो कसैलाई पनि थाहा छैन, बताएको पनि छैन, न प्रेस कन्फरेन्स गरेर बताएको छ, न सार्वजनिक हिसाबमा यसको बारेमा पुरा जानकारी नै दिएको छ। अनित थापाको फेसबुक पेजमा हालेको केही भिडियो र फोटोहरू मार्फत नै मानिसहरूले चाहिँ यो घरको बारेमा जानकारी पाइराखेका छन्। आधिकारिक रूपमा जिटिएले यो घरको बारेमा प्रेस कन्फरेन्स गरेर कहिले बताएको हामीलाई थाहा छैन। तर कस्तो घर बनाएछ त अनित थापाले, अब हामी त्यो हेरौँ। यो घर बनिँदैछ, भत्किँदैछ। यहाँ मानिसहरूले बताउँदै थिए यहाँनिर टोड्का छ अरे, कति ढुङ्गा नै हालेको छैन, यहाँ जति भाटा हाले पनि भित्र परसम्म पुग्छ भन्ने हिसाबले मानिसहरूले बताइरहेका छन्।
यो वार पारेको आएको छ यहाँ।
यता सबै चर्किरहेछ। यो आफ्नै पैसाले उयो टोइलेट चाहिँ बनाएको।
यो चाहिँ तपाईँको?
हजुर, यो टोइलेट आफ्नै खर्चले बनाएको यो हो।
हजुर।
घर चाहिँ यो हो, यो एक कोठा हो, अन्त पल्लो एक कोठा, दुई कोठा हो।
ए,
अब घर त राम्रै बनाइदिनु भएको छ, तर त्यही ढुङ्गा नलाइदिनु भयो, लगाइदिनु भएन।
यहाँ ढुङ्गा चाहिँ मुनिपट्टि लाएन अरे नि त होइन?
छैन नि, ढुङ्गा चाहिँ लाउनु भएन हो, खालि माटो।
हजुर, मैले चाहिँ सुनेको यहाँनिर चाहिँ टोड्का छ अरे ठुलो होइन
हजुर हजुर, टोड्का छ, उयो वारपार यो झम्पल पस्छ सबै यो भित्र।
यो भित्र?
हजुर, यस्तो ड्वाङ ड्वाङ छ माथि अलग्गै हो।
अनि तपाईँहरूले हामी आफै ढुङ्गा लाउँछु भन्नु भएन?
भनेको नदिने भयो नि त, एउटा केही काँटीधरि नलाउनु, आफ्नो खर्च चाहिँ आफ्नो नलाउनु भनेर भन्नुभएको थियो नि।
ए अँ
अन्त उनीहरूले ढुङ्गा मात्रै लगाइदिएन हो, माटो मात्रै लगाएको छ हो, बुरबुर माटो लगाइदिएको छ माटोमा।
अँ ए,
अन्त यो घर यस्तो भइरहेको छ हो। अन्त हामी त अब बस्नु पनि अब हामीहरू त कसरी बस्नु र?
अब कसरी बस्नुहुन्छ त अन्त?
हजुर हो त, अन्त त्यही त, अब उनीहरूले हुन त बनाइदिएको हो, उनीहरूलाई धन्यवादै छ।
बनिँदै भत्किँदैछ त यो। कोसिस त गरेको रहेछ बनाइदिने है।
हजुर हजुर, अब उनीहरूलाई धन्यवादै छ।
धन्यवाद त दिनै पर्छ, उहाँले खर्च गरेर घर त बनाइदिनु भएको छ, तर अलिक भने जस्तो तरिकाले बनाइदिनेछ नि त।
हजुर हजुर, उनीहरूले हो नि यस्तो। हजुर, त्यही त, भने जस्तो तरिकाले चाहिँ बनाएन। हुनु त अब उनीहरूले बनाइदिनै भएको छ, राम्रै बनाइदिएको छ, तर यो भत्किसकेको छ। यो ढुङ्गा नलाएर यो यस्तो दबिएको होला हौ, यो ढुङ्गा नलाएर। अन्त छैन ढुङ्गा, सबै यो माटो मात्रै छ।
मुनिपट्टि ढुङ्गा लगाएको छैन अन्त? यो माटोमाथि बनिएको छ घर?
हजुर, माटो माथि छ, छैन।
घडेरी अन्त
घडेरी त त्यो माटोकै मात्रै बनाइदिएको छ घडेरी।
माटोको घडेरीमा यो बिल्डिङ बनाएको?
हजुर, अन्त यस्तो त्यही त, अन्त धस्किन्छ भनेर त यो त अन्त यो टोइलेट चाहिँ आफ्नै खर्चले बनाउँदै गरेको मैले हो।
आहा, त्यसो भने त अब यो त धस्किन्छ धस्किन्छ नि त।
अन्त यो उता पनि उपरतिर प्लम पनि मैले आफ्नै खर्च लगाएर पल्लो, हजुर, आफ्नै खर्चले बनाएको यो चाहिँ।
ए हजुर, यो टोइलेट चाहिँ तपाईँले आफै खर्चले बनाउनु भएको यो?
अब उयो पल्लोपट्टि दाजुको पनि यो आफ्नै खर्चले बनाएको, यो पनि आफ्नै खर्चले बनाएको हो।
ओ अच्छा अच्छा अच्छा, ओ
अब उतापट्टि मैले फेरि उतापट्टि वाल लगाएको छु हो, आफ्नै खर्चले।
आफ्नै खर्चले गर्नुभएको थियो नि?
हजुर, वाल आफै लगाएको, त्यो पनि चर्क्यो।
हजुर, कहाँनिर आउनुहोस् त, मलाई देखाउनुहोस् त।
उता हिँड्नुहोस् न। अन्त त्यही सबै वाल पनि चर्क्यो।
यो तपाईँको घर हो यो चाहिँ?
हजुर, यो चाहिँ मेरो घर हो, यो गइसक्यो।
अब यो झन् त गइसक्यो, अब उँधो तान्दैछ।
त्यही त, यो तान्दैछ, अन्त यस्तो भइरहेको छ।
अन्त जिटिएलाई बताइदिनु भयो मेरो घर भत्क्यो भनेर?
हामी उयो गर्नु त गरेको हो, सबै ज्योतिहरूलाई भन्नुभएको भनेको छौँ पञ्चायत।
पञ्चायतलाई?
हजुर, पञ्चायतलाई चाहिँ भनेको छौँ हामीले हो।
ए
अन्त ऊ यस्तो भइरहेछ, ऊ त्यता वाल लगाएको पनि सबै भत्किसकेको छ हो, यस्तो चरचर भइरहेछ, यस्तो सबै आफ्नै खर्चले, यो वाल पनि आफ्नै खर्चले गरेको हो।
अँ त्यही त।
तर यो यस्तो वालपार भइरहेछ, अन्त सबै यस्तो भइरहेछ।
ए अन्त यो वारपार देखिने भएछ नि त यो जिटिए घर चाहिँ।
अब हामी बस्ने लायकको त छैन घर।
हजुर,
अन्त त्यही तपाईँहरूलाई हामीले अब यसरी भन्दैछौँ।
त्यहाँ तल पनि घर भत्कियो भनेर तपाईँहरूलाई बनाएको, अब यहाँ पनि भत्कियो। अब
हजुर, त्यो पनि यहाँ पनि भत्क्यो, अब के गर्नुपर्ने? त्यही अब यही नै तपाईँहरूलाई अब हेरविचार गरिदिनुहोस् भनेर भनेको, भन्नु चाहिँ भनेको छौँ हामीले पञ्चायत।
पञ्चायतलाई चाहिँ भनिदिनु भयो? अनि पञ्चायतले माथि जिटिएलाई भनेछ अनित थापालाई?
अब जिटिएलाई गएको थियो भन्नु, अब भन्यो भनेन हामीलाई पत्ता छैन अहिले हो। अब उहाँबाट खबर आउनु भएको छैन, अब उहाँबाट के भन्छ के गर्छ।
ए हजुर,
अन्त
अस्ति हिजो अस्ति त कहिले त घर हेर्नु आउनु भएको थियो त अनित थापा,
खो अस्ति एकताल त्यति बेला त राम्रै थियो नि, त्यति बेला राम्रै थियो, त्यति बेला चाहिँ केही भएको थिएन।
त्यतिखेर चाहिँ राम्रै थियो? ए अँ
त्यति बेला चाहिँ बनाउँदै नै थियो, बनाउँदै थियो, मिस्त्रीहरूले बनाउँदै थियो।
हजुर हजुर हजुर,
अन्त त्यो बनाइसकेर चर्केको थियो नि यो।
त्यतिखेर चाहिँ यो चर्केको थिएन। कहिले चाहिँ चर्कियो अन्त यो?
त्यसको अब मिस्त्रीहरूले सकेँ मैले भनेर उनीहरू जानुभयो कि त्यहाँदेखि पछाडिदेखि यस्तो भएको नि यो चर्केको। अन्त सबै यस्तो भयो।
ए भनेपछि उहाँले सकेर गएपछि चर्क्यो।
हजुर, उनीहरू गएपछि चर्केको यो। उता पनि अरू पनि अलिअलि चर्किनु भएको छ, मेरो जति चाहिँ उनीहरूको चाहिँ चर्केको छैन त्यतिखेर।
कहाँ अरू पनि चर्केको छ कि यो मात्रै चर्केको? ए तपाईँको त अब यो त नबसी पनि भइगयो, उँधोबाट तान्दै रहेछ तपाईँको होइन?
मेरो त यो त हजुर, यो त बस्ने लायकै छैन। अन्त त्यही हामीले भनेको, अब हुनु त उनीहरूले घर त राम्रो बनाइदिनु भएको छ, तर सबै यो चर्किरहेको छ। अब यसमा चाहिँ अब हेरविचार गरिदिनुहोस् भनेर अब पलम लगाइदिने हो कि यहाँ के गर्नुहुने, अब त्यही हामी चाहिँ भन्दैछौँ।
अँ अँ अब लाएर फेरि यो भत्काएर फेरि यो बनाउनु पऱ्यो नि त है?
हजुर, हो त्यही त, अब यो यस्तो भइरहेको छ। यता पनि हिँड्नुहोस् न, ऊ यहाँ हेर्नु भयो।
मैले हेरेँ त त्यहाँबाट यताबाट खिच्दै खिच्दै आएको।
ए हुन्छ, उयो घरभित्र हिँड्नुहोस् न अहिले, घरभित्र यहाँ
हजुर हुन्छ। अँ
सबै यस्तो भएको छ। खै उयो
यहाँ चाहिँ अन्त अस्ति यो मिस्त्रीले फेरि छोपिदिएको यो,
हजुर, मिस्त्रीले छोपेछ यहाँ चाहिँ, त्यो भाइले टोड्कै थियो।
अन्त यो त टोड्कै थियो त अन्त, यहाँ त ढुङ्गा सुङ्गा हालेर छोपिदिएको भए पनि त हुन्थ्यो।
त्यही त, अन्त ढुङ्गा हालेन अरे, त्यत्तिकै छोपेको छु भनेर भन्यो नि मिस्त्रीले।
अन्त यहाँभित्र त अब धोन्द्रो छ,
धोन्द्रो छ, यत्रो धोन्द्रो छ अरे, यत्रो यत्रो ढुङ्गा लगाउँदा पनि पस्छ अरे भन्दै थियो मिस्त्रीले।
अन्त अब त्यो अन्त भोलि पर्सि अन्त त्यो धस्क्यो भने
खै अब के गर्छ, अब के जाने, अब हामी त के जान्नु। अब यत्रो यत्रो दुलो छ या हम्बर।
कहिले थाहा पाउनु भयो यहाँ टोड्का छ भनेर चाहिँ?
यो अस्ति के बारको दिन पो यहाँ मिस्त्रीले यो बनाउँदै गर्दा यहाँ थाहा पाएको नि हामीले यो टोइलेट बनाउँदै गर्दा।
ए अँ हजुर हजुर हजुर,
अन्त त्यही कारणले यस्तो यहाँ पनि सबै फुटेकै छ नि, चर्केको, तर यहाँ मसला फिर्दाखेरि।
टोइलेट बनाउँदा यहाँ पुरिएको छ अहिले।
ए यो चाहिँ पुरी हो, यहाँ पनि टोड्काइ त्यस्तै थियो।
हजुर, टोड्कै यस्तो भङ्गै थियो नि, भङ्गै।
ए अँ
अन्त यहाँ बङ्गै थियो, यहाँ वारपारै फुटेको छ। यहाँ मसला बनाउँदाखेरि यहाँ बुच्चिएको छ अहिले चाहिँ। यो मसला, यो टोइलेटमा मसला बनाउँदा बुच्चिएको छ हो।
अँ
अन्त त्यता चाहिँ वारपारै गएको छ नि, त्यहाँ पनि चर्केर यत्रो भङ भङ छ नि।
हजुर हजुर हजुर, ल
यता हाम्रो घरभित्र हेर्नुहोस् न।
अँ हुन्छ। त्यही त, अब यहाँ माथि पनि त अब यो पनि त उँभोबाट झर्दै रहेछ हौ।
हजुर, यो झर्दैछ, यो प्लम पनि झर्दैछ।
अँ अब यहाँ पनि त लाउनु पर्यो, अन्त यत्रो अग्लो लाउनु पर्यो होला यहाँ त।
हजुर, यो पनि अग्लो लाग्नुपर्छ, नभए त बाटो झर्ने डर हुन्छ।
हजुर
अन्त त्यही भनेको अब के गर्नुपर्ने भनेर यहाँनिर अब हामी त बस्ने लायकको छैन घर, डरसरी भन्दै यहाँनिर यहाँदेखि यस्तो भएको छ नि, ऊ हेर्नुहोस् न, ओ सबै यस्तो छ, टाकटुक चरचर भइरहेछ हौ,
अँ ए अँ ल त भयो,
यस्तो जानु आँटेको छ यिनीहरू।
यस्तो त भएछ त। अब
हजुर, अन्त यो त के गर्नुपर्ने अब यसलाई उपाय छैन।
यो त अब उपाय छैन नि, यो त कहाँ यसमा बस्यो भने त अन्त घर बसेको बेलामा गयो भने ओह्रालै हेर्नुहोस् त यी आमामामामा
हजुर, त्यही भनेर हेर्नु सबै गएको छ। यो त लिरिक लिरिक हल्लिँदैछ, यो त यो त हल्लिँदैछ त्यो त।
यो हल्लिन्छ? नगर्नुहोस् नगर्नुहोस्। खै यो
अँ हौ, त्यो त लिरिङ लिरिङ जाँदैछ, यो यस्तो फुटिरहेछ।
तलबाट यहाँबाट त टिस्टा देख्ने भएछ।
टिस्टा सबै देख्छ, तल गाडी हिँडेको पनि देख्छ सबै।
आयो त्यही त हो, हेत्तेरिका।
अन्त खै के हो के हो अब,
ल हो, अन्त अब यो त कस्तो गर्ने होला, के गर्ने होला है?
अब यो त खै के गर्नुपर्ने, त्यही अब सबैले अब।
अब यो जे पनि गर्छन् अब अनित थापाले नै गर्छन्, किनभने उहाँले नै बनाइदिनु भएको घर हो होइन।
हजुर हजुर, हो नि हो नि।
तपाईँहरूले अस्ति के अरे त्यो क्षतिपूर्ति थाप्ने कि घर थाप्ने भनेर उहाँले भनेपछि तपाईँले घर थाप्छु भन्नुभएको हो होइन।
हजुर हजुर
अहिले सबैको क्षतिपूर्ति आउन थाल्यो त, 8 लाख, 22 लाख, 19 लाख।
हजुर। अब हामी चाहिँ अब किनभने हामी त अब म त राँडी बुढी मान्छे हो, म त अब छोरा पनि पढाउँदैछु अहिले।
हजुर
अब एउटा छोरा त छ, हामी आमा छोरा मात्रै छौँ। अब म त
सुन्नु हुँदैछ अरूले यति यति पाउनेवाला छ भनेर?
त्यो त अब सुन्दैछौँ हामीले, सुन्नुको लागि त, तर के गर्नु, हामी त अब खोलाले घर लानु साथ हामी त अब घर छैन, कहाँ बस्नु होइन। अर्काको घरतिर बसेर पनि अहिले त पैसा निकै चाहिन्छ, यो रेलवेले गर्दा पुरा महँगो छ कोठा भाडा पनि।
अँ अँ हो हो त हो त।
त्यही कारणले हामी त अन्त हामी त कसरी बस्नु, हाम्रो कामदाम पनि छैन हो, हाम्रो केही रोजगार पनि छैन।
अँ
अन्त त्यही कारणले त हामीहरू त अब कहाँ बस्नु भनेर अब उनीहरूले घर दिन्छु भन्दाखेरि हामीहरू चाहिँ अब घरै मागेको नि। अब हामी कहाँ जानु र, अब हामीहरू बस्ने ठाउँै नभएर अब अर्काको घरमा अब यसरी चर्चमा अलिअलि त्यहाँनिर सहायता पाएको छौँ हो, चर्चमा बस्ने सानो एउटा डेरा बनाएर, हजुर, सानो डेरा बनाएर बसेको छौँ हामीहरू।
अँ अँ अहिले चाहिँ चर्चमा बस्दै हुनुहुन्छ? ए अँ
अन्त त्यहाँनिर बस्दैछौँ। हुनु त सबैले अलिअलि अलिअलि अब उनीहरूले अब सहायता गरेर हामीहरू अझैसम्म त अलिअलि खाँदैछौँ खानुको लागि। अन्त त्यहाँनिर चर्चमै हामीले अब त्यहाँ बसेको छौँ, हामीहरूलाई सहारा गरेको छ त्यहाँनिर।
अँ
अन्त यहाँनिर अब यसरी घर दिन्छु भन्दा हामीलाई चाहिँ अब आश लाग्यो, अब घरमा बस्नु पाउँछ भनेर अब हामीले घरै मागेको नि उनीहरूलाई।
त्यही त, अब तपाईँले घर त माग्नुभयो, त्यो घर पनि भत्कियो, अब के गर्नुहुन्छ अन्त?
अन्त हजुर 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 हजुर।
अब
अब के गर्नु र, अब हामीलाई त्यही हो, अब यहाँनिर अलिक वालहरू यसो लगाइदियो भने धेरै हुन्थ्यो भन्ने चाहिँ हामीलाई आशा छ। अब यो हजुर, अडिन्छ कि भन्ने आशा छ।
मुनि वाल लगायो भने चाहिँ यो ठेकिन्छ, अडिन्छ, आशा मात्रै हो होइन।
हजुर हजुर। अन्त
यो त पुरा उनीहरूको इन्जिनियर आएर हेरेर बनाएको घर होला नि त।
हजुर, हुनु चाहिँ हेरेको छ हेर्नु चाहिँ, तर अब यो कसो गर्नुपर्ने के गर्नुपर्ने, अब यो फेरि भत्काउने हो कि भत्काउनु पर्ने कि के हो, अन्त यति चाहिँ हामीलाई उनीहरूले भनेको छैन, अहिले केही भनेको छैन, भनेको छैन।
पञ्चायतको मान्छेले चाहिँ के भन्नु, के पनि भनेन
हुनु चाहिँ अब कागजहरू त लगेको छ यहाँबाट, हामीले यो भिडियो पनि गरेर पठाएको छौँ पञ्चायत माथि उयो के अरे ब्लक अफिसमा।
अनि थापालाई?
हजुर, ब्लक अफिसमा पठाएको हामीले चाहिँ।
ए ब्लक अफिसमा?
हजुर। अन्त अब उनीहरूले के भन्छ कि अब अहिले केही भनेको छैन।
अँ
अब घर यस्तो छ, बस्ने लायकको छैन हाम्रो त। अन्त त्यही अब यता वाल लगाइदियो भने नि त धेरै सेफ हुन्छ भनेर भनेको।
हो त हो त, लाग्यो भने त।
अन्त अब बनाउनेले अब बनाइदियो, बनाइदिनु भयो, अब धन्यवादै छ उनीहरूलाई। अब यस्तो दुःख गरेर बनाइदिनु भयो, अब कति क्यारिङ खर्च लाग्यो उनीहरूलाई, अब टाढो परेको छ क्यारिङ गर्नु पनि।
अँ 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 लाग्यो, हो हो
अब उनीहरूले त बनाइदिएकै हो हामीलाई, नबनाएको होइन, बनाइदिएकै हो।
हो त।
तर हामी चाहिँ अहिले यस्तो भएर हामी चाहिँ अब बस्ने लायकको चाहिँ छैन।
अब यो त बस्न लागेको त भएन, अब अझै बनाइदिनु पर्यो होइन, अझै हेरिदिनु पर्यो अब।
हजुर हजुर, अब हजुर हजुर, यसलाई हेरिदिनुहोस् भनेर चाहिँ हामी त्यति नै भन्छौँ हामीहरू।
पञ्चायतले अन्त त्यो तिरपालहरू प्लास्टिकहरू दियो?
प्लास्टिक अस्ति दिएको ऊ यहाँनिर यो फुटेकोमा पानी नपसोस् भनेर यहाँबाट ओढाएको थियौँ, बाँदरले लाङफाङ पारिदिइहाल्यो।
बाँदर पनि लाग्छ यहाँ?
बाँदर कम्ती आउँदैन यहाँ, हामीलाई त बाँदरले छोप्छ पो।
ए
यहाँ नयाँ प्लास्टिकको तिरपाल च्यातिदियो नि, डङ डुङ पारिदिइहाल्छ।
अँ हो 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 ए
अन्त त्यो दिनु त भएको थियो पञ्चायतले कि सबै तिरपालै च्यातिदियो। उयो दुई फ्याङ्ला बनाइदिइरहेछ, एक फ्याङ्ला त्यहाँ छ, एक फ्याङ्ला चाहिँ यहाँ माथि बलुवा छोपेको छ।
ए
अन्त दुई फ्याङ्ला पारिहाल्यो, यो बाँदरले केही राख्दैन नि।
ए अन्त अब तपाईँको घर पनि भत्कियो, उतातिर क्षतिपूर्तिहरू पनि पाउनेको लागि लिस्टहरू बनिसक्यो, कतिको कति लाख कतिको लाख।
हजुर,
अब तपाईँहरू यो घरमै बस्नुहुन्छ कि क्षतिपूर्ति माग्नुहुन्छ?
अब हामीलाई अब के भन्नु र, हामीहरू त अब घरमा बस्नु त पर्छ नि, अब के गर्नु र। अब हामीलाई क्षतिपूर्ति त अब हामीलाई दिँदैन होला कि दिन्छ कि, अब उनीहरूको के विचार छ।
त्यही त, तपाईँहरूले अब जे माग्नुहुन्छ त्यही हुन्छ होला नि त, होइन?
हजुर, हामीलाई त माग्नु त मागेको छौँ, तर माग्नु त कागजपत्र त गएको छ, जानु त गएको छ, तर उनीहरूले अब कसो के भन्छ, अब हामीलाई कता यता बा वाल लगाइदिन्छ कि यहाँनिर रिपेयरिङ गरिदिन्छ कि के गरिदिन्छ, उनीहरूले केही भन्नुभएको छैन।
ए ए ल पर्ख्यौँ न त, उहाँहरूले के गर्नुहुन्छ होला नि त नि।
अब त्यसमा नि अब हामीहरू चाहिँ अब हजुर हजुर, अन्त त्यही अब पर्खेको, अब के गर्नुहुन्छ, अब हामी त त्यही हुन्छ।
हुन्छ हुन्छ, हस् हस् हस्।
हुन्छ, धन्यवाद तपाईँलाई, धन्यवाद।